हामी पृथ्वीको कुरालाई यति डरलाग्दो ध्यान दिइसक्यो कि स्वर्गको कुरामा नि हाम्रो मनै गएको छैन, स्वर्गको कुरामा नि हाम्रो आँखा नै गएको छैन। यति बेसी पृथ्वीको दलदलमा नि फसिसक्यो मान्छे, यति बेसी पृथ्वीको दलदलमा फसिसक्यो। अनि पृथ्वीको नै कुरा सत्य लाग्छ हामीलाई, फेरि पृथ्वीकै कुरा सही लाग्छ, करेक्ट लाग्छ, पृथ्वीको कुरा साँचो लाग्न थाल्छ। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने, परमेश्वरको वचनले तपाईँ अनि मलाई के सिकाउँछ भने नि, माथिको कुरालाई हेर, माथिको कुरालाई ध्यान देऊ। किनभने हाम्रो येशू ख्रीष्टले मारेर गाडेर बौरी उठेर नि पिताको दाहिने हाततर्फ छ, जहाँ जीवन छ। माथिको कुरालाई, जहाँ सत्य कुरा छ, जहाँ जीवन छ। हाम्रो जीवन नि येशू ख्रीष्टसँग नि माथि राखिएको छ, माथि राखिएको छ। तपाईँ अनि मैले फेर्दै गरेको त यो सास मात्रै हो। येशू ख्रीष्टसँग छ तपाईँ अनि मेरो जीवन, येशू ख्रीष्टसँग, येशू ख्रीष्टसँग छ। अनि माथिको कुरालाई जति ध्यान दिन्छौँ नि, त्यति तपाईँ अनि म जीवनमा लम्किँदछ, त्यति जीवनमा बनिन्छ। बाइबलले के सिकाउँछ भनेदेखिलाई नि, माथिको कुरामा नि महिमा छ, पृथ्वीको कुरामा छैन। पृथ्वीको कुरामा नि छल छ, एकछिनको छल, एकछिनको झुट छ, जुन झुट अनि छलले नि तपाईँ अनि मलाई नाश पारिदिन्छ। पृथ्वीको कुरामा महिमा छैन, माथिको कुरामा महिमा छ। किनभने नासरतका येशू नै माथि हुनुहुन्छ, माथि छ। बाइबलले तपाईँ अनि मलाई के यही सिकाउँछ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने माथिका कुराहरू खोजी गर, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। आमेन। हाम्रो जीवन चाहिँ नि, हामीले जिउने जीवन चाहिँ नि येशू ख्रीष्टसँग छ। येशू ख्रीष्टको कारणले गर्दा हामी जिउन पाइरहेका छौँ। त्यो जीवन चाहिँ नि अनन्तता, अनन्ततादेखि अनन्ततासम्मको जीवन चाहिँ नि प्रभु येशूसँग छ, जो चाहिँ माथि हुनुहुन्छ, माथि हुनुहुन्छ। पृथ्वीमा खोज्छौँ हामीले खोदालेर, जेसिबीले भुइँलाई खोदालेको जस्तै हामीले पृथ्वीको कुरामा कोट्याइरहन्छ। तर जीवन भन्ने कुरा त पृथ्वीमा छैन, सत्य भन्ने कुरा पृथ्वीमा छैन, महिमा भन्ने कुरा पृथ्वीमा छैन। येशू ख्रीष्टसँग छ, जो पिताको दाहिने हाततर्फ छ। परमेश्वर पिताको दाहिने हाततर्फ राखिएको कुरालाई नि खोजेको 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 गरेर चाहिँ नि आफ्नो बनाउन पर्छ। अनि त्यहीँबाट आज्ञा, त्यहीँबाट उर्दी, त्यहीँबाट डिग्री पास हुन्छ। जब त्यो कुरालाई खोज्छ नि, आफ्नो बनिन्छ। त्यहाँदेखि नै पृथ्वीमा जिउन सजिलो पर्छ। पृथ्वीमा समस्या पछि समस्या, प्रब्लम पछि प्रब्लम छ, ट्रबल पछि ट्रबल छ, सङ्कष्ट पछि सङ्कष्ट छ। यदि पृथ्वीमा चाहिँ नि येशू ख्रीष्टको जीवनलाई चाहिँ नि पृथ्वीमा बगाउनु भनेदेखिलाई माथिको कुरालाई हेर्नुपर्छ हामीले, माथिको कुरालाई, पृथ्वीको कुरालाई होइन। पृथ्वीमा चाहिँ नि सांसारिक बुद्धि छ, एकअर्काको रिस, एकअर्काको डाह, यो सबै सांसारिक बुद्धि हो। सांसारिक बुद्धि चाहिँ नि डेमोनिक हो। चोर्नु, ढाँट्नु, नराम्रो कुरा गर्नु सबै सांसारिक बुद्धिमा आउँछ। माथिबाट आउने बुद्धिले नि पहिला शान्तिलाई लिएर आउँछ। परमेश्वरको बुद्धिले नि मेलमिलाप गराउन सिकाउँछ एकअर्कासँग। परमेश्वरको बुद्धिले नि शान्तिसँग भाइचारालाई चाहिँ नि निभाउन सिकाउँछ परमेश्वरको बुद्धिले। शैतान त शत्रु हो, जहिले पनि शत्रुताको बिउ छर्छ तपाईँको हृदयभित्र एकअर्कासँग। तर यदि एउटा मान्छे चाहिँ नि प्रभुको मार्गमा हिँड्न थाल्यो भनेदेखिलाई नि त्यसले अवश्य क्षमा दिन सिक्छ, अवश्य प्रेम गर्छ, आफ्नो जीवन बलिदानको रूपमा दिन तयार हुन्छ। सबैभन्दा ठुलो प्रेम त त्यो हो भन्छ, सबैभन्दा ठुलो प्रेम। परमेश्वरको सबभन्दा ठुलो आज्ञा, फर्स्ट कमान्ड त्यही हो, एकअर्कालाई प्रेम गर, परमेश्वरलाई साँचो मायाले प्रेम गर। अनि हामी यही कुरामा चुक्छौँ। चर्चभित्र आउँछ, प्रभुलाई प्रेमै दर्शाउँदैन, कहाँ के हुन्छ टर्लाङ्ग के लड्नुपर्छ यसो हेर्छ, फ्यान अलिकति स्पिड भयो भने त्यहीँ जान्छ।
फ्यान कम्ती भयो भने त्यही हुन्छ। आफ्नो जीवनलाई नि तपाईँले यति साह्रो कम्फोर्टमा राख्नु भएको छ। पोट्याटो काउच भन्छ इङ्ग्लिसमा कि, सुविधादेखि बाहिर नै ननिस्केको। आफू आफूलाई धेरैचोटि नि असुविधाको ठाउँबाट पनि लान सिक्नुपर्छ। जब एउटा मानिसले माथिको कुरामा ध्यान लाउँछ नि, पृथ्वीको समाधानलाई ल्याउन सक्छ त्यो मान्छेले। जब येशू ख्रीष्टले नि माथिको कुरामा ध्यान लाउनु भयो भने पृथ्वीको समाधानलाई ल्याइदिनु भयो। पृथ्वीमा समस्यामाथि समस्या, है, अशान्तिमाथि अशान्ति, पापमाथि पाप थियो। येशू ख्रीष्टले समाधान ल्याइदिनु भयो त अन्त। उहाँ धार्मिकतामा हिँड्नुभयो, परमेश्वरको वचन आधारित हिँड्दै गर्दा। साँच्चै आज चर्च नि माथिको कुरामा ध्यान लगाएर जिउन थाल्यो भनेदेखिलाई नि पृथ्वीको समस्यालाई नि समाधान गरिदिन्छ। साँच्चै हो। धेरैचोटि तपाईँ अनि म नि त्यो कुरामा नलम्केको कारणले गर्दा नि समस्यामाथि समस्या बोकेर हिँडिरहेको हुन्छ। सामरीको जग्गामा नि यस्तो डरलाग्दो अनिकाल पर्यो। बेनहदद राजाले आरामको राजा डरलाग्दो सेनालाई ल्याएर नि सामरीको जग्गामा नि पुरा रीतिमा नि घेरा हाल्यो। त्यो समयमा चाहिँ इजरायलको राजाहरूको क्यापिटल सामरी पर्दथ्यो। पुरानो समयमा सामरीमा राजाहरूले आफ्नो घर बनाएर त्यो ठाउँमा बस्दथ्यो। अनि सम्पूर्ण आरामी देशको बेनहदद राजाले आफ्नो सेनाहरू ल्याएर नि घेरा लगाइदियो, वरिपरि घेरिदियो। यस्तो भयो त्यो समयमा उनीहरूले आफ्नो सिटी वाल है त गेटहरू बन्द गरे अनि भित्र बस्दै बस्दै आफू आफूलाई सुरक्षामा राख्दै गर्दा नि अनिकाल सुरु भयो। यस्तो समस्या पऱ्यो कि दुईटा स्त्रीले नि नानीसम्म खाएको छ मिलेर, नानीसम्म। त्यहाँदेखि राजा कहाँ जान्छ यो स्त्रीहरू? समस्याको समाधान माग्नु राजाले ल्याउनु सक्दैन, सक्दैन। पृथ्वीमा जुन समस्या चल्दैछ नि अहिले, बङ्गलादेशमा जुन हालात हुँदैछ, नेपालमा जुन हालात भयो नि, सक्दैन ल्याउनु। हालैमा क्रिसमस टाइममा डरलाग्दो सतावटहरू भयो इन्डियाको क्षेत्रमा। जग्गा जग्गा अशान्ति भरिँदैछ, अशान्ति खोलेर आएको छ, अशान्ति, त्रास, आतङ्कको कुराहरू खोलिएको छ। हामी भनेदेखिलाई चर्चभित्र समय पाउँदाखेरि पनि प्रभुलाई आराधना, प्रभुलाई बस्नको निम्ति हामीलाई गाह्रो पर्छ। समय आउँछ यसरी हामी बस्ने समय पनि आउँदैन, लुकेर बस्ने हुन्छ। बाथरुममा पनि कसले थाहा पाउँछ कि भन्ने हुन्छ प्रभुसँग जोडिँदै गर्दा। समय त्यस्तो पनि आउँछ। तपाईँ अनि म आज यहाँ कसरी मिलेर गरिरहेको छ, प्रभुको आराधना भजिरहेको छ, आउँदैन पछि यस्तो समयहरू। यस्तो डरलाग्दो सतावट सुरु हुन्छ। तपाईँको मुखबाट पनि परमेश्वरको नाउँ नि कहिले भनेदेखिलाई नि मान्छेले तपाईँलाई नि सताउन थाल्छ। समय हुँदैन तपाईँ अनि भने परमेश्वरको उपस्थितिमा नि सहनशीलता भएर, सक्रिय भएर, गहनशीलताको साथमा नि प्रभुलाई चाहिँ बस्नुपर्छ, बस्नै पर्छ। महिमा दिने समयमा प्रभुलाई महिमा दिनै पर्छ, महिमा दिनै पर्छ। समय यस्तो आउँछ, काटिने काटिन्छ तरवारको धारले, कैदमा जाने जान्छ कैदमा, सतावटमा पर्छ कतिजना। त्यति बेला चाहिँ के गर्ने? अनिकाल सुरु भइरहेको थियो इजरायलको समयमा, डरलाग्दो रीतिमा, डरलाग्दो रीतिमा मान्छेले आफ्नो नानीहरू खान सुरु गरे। राजाले के भन्दैछ भनेदेखिलाई नि उसले केही पनि गर्न सक्दैन, उसको हातमा पनि छैन त्यो, हातमै छैन उसको। राजाले आफ्नो सेवकलाई पठाउँछ जो परमेश्वरसँग, जसले माथिको कुरालाई हेरिरहेको छ, एलिसाकोमा पठाउँछ। हेर्नुहोस्, यदि तपाईँ अनि म नि माथिको कुरामा ध्यान लाउँछ भनेदेखिलाई नि भोलि परमेश्वरले के गर्नुहुन्छ, आज राति परमेश्वरले के गर्नुहुन्छ, त्यो सबै कुरा थाहा पाउँछ मान्छेले। किनभने बाइबलले के सिकाउँछ भनेदेखिलाई नि जबसम्म परमेश्वरले आफ्नो जनलाई भन्दैन, तबसम्म उहाँले काम गर्नुहुन्न। पहिला प्रभुले नै आफ्नो जनलाई बताउँछ, तब उहाँले कार्य गर्नुहुन्छ, कार्य गर्नै हुन्छ। एलिसालाई नै प्रभुले पहिला बताइसक्यो। दुनियाँ मान्छे जान्छ त्यहाँदेखि सिपाहीहरू उसलाई मार्नको लागि, काट्नको लागि। आजको दिनमा सापातको छोराको टाउको चाहिँ त्यसको धरमा हुँदैन, जिउमा हुँदैन, काट्छु। घोषणा त्यही हुन्छ। एलिसाले एउटै कुरा भन्छ, यो सबै कुरा चाहिँ अनिकालको कारणले गर्दा हो भन्ने कुरालाई पाइरहेको हुन्छ। उसले भन्छ, भोलिको दिनमा चाहिँ नि यस्तो डरलाग्दो प्रशस्ता खोलिन्छ। हेर्नुहोस्, एउटा मान्छेले चाहिँ नि माथिको कुरामा ध्यान लगाएको कारणले गर्दा उसले बोलिदिँदैछ पृथ्वीमा समाधानलाई, समाधानलाई। किनभने माथि नै सत्यताको कुरा छ, माथि जीवनको कुरा छ, माथि महिमाको कुरा छ, माथि महिमाको कुरा छ। अनि त्यो कुरालाई नि खोलिदियो। त्यो दिन रातोरात नै परमेश्वरले कार्य गर्न थाल्नुभयो। सिपाहीले त्यही भन्छ, यो कसरी हुन्छ? परमेश्वरले त स्वर्गको झ्यालहरू खोले तापनि हुँदैन होला, अनिकाल घोर छ। एलिसाले त्यही भन्छ, तिम्रो आँखाले देख्छौ तर तिमीले खानु पाउँदैनौ। भोलिको दिनमा साँच्चै त्यही हुन्छ। मजाको कुरा के भयो भनेदेखिलाई नि त्यति बेला परमेश्वरले कसरी कार्य गर्नुभयो भनेदेखिलाई नि दुश्मनहरूको छाउनीमा नि परमेश्वरले आफ्नो सैन्य दल घोडाहरूको आवाज सुनाइदिनु भयो, रथहरूको आवाज सुनाइदिनु भयो, अनि ठुलो परमेश्वरको फौजको दलको आवाजहरू सुनाइदिनु भयो। लक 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 काम्न थाल्यो दुश्मनहरू, छोडेर भाग्यो। उनीहरूले नि त्यो जग्गामा नि सुन, चाँदी, लुगाफाटाहरू, अन्नहरू नि त्यो ठाउँमा छोडे। झिसमिसे है त, मिरमिरे साँझमा नि चारजना कोरीहरू इजरायलबाट नि त्यो ठाउँमा जाँदैछ छाउनीमा। किनभने उनीहरूले के सोच्छ, निर्णय गर्छ भने यहाँ बसे मर्छ, बरु शत्रुको छाउनीमा जाउँ, दियो भने खाउँ, मार्यो भने मारोस्। रातोरात के भयो भनेदेखिलाई नि पासा पल्ट्यो, पासा पल्ट्यो, टेबल टर्न भयो। एउटा मान्छेले चाहिँ नि माथिको कुरालाई चाहिँ नि ध्यान लगायो भनेदेखिलाई नि त्यहाँसम्म परमेश्वरले गर्नुहुन्छ। महिमा खोलेर आयो त्यति बेला, परमेश्वरको कार्य खोल्यो त्यो ठाउँमा, त्यो ठाउँमा। अनि धेरैचोटि तपाईँ अनि म चाहिँ नि त्यो कुरालाई खोज्नको निम्ति, हामी त्यो कुरालाई खोज्नको निम्ति चाहिँ नि ब्याक हुन्छ। किनभने हामीलाई चाहिँ नि फुर्सदै पाउँदैन, यता हेर्दा उता हेर्दा सेवाको टाइममा। कुन तपाईँको कामै होइन नि त्यो। तपाईँको काम त माथिको कुरालाई ध्यान लाउनु हो। तपाईँ यहाँनिर नै झुलिरहेको छ, झुकिरहेको छ नि त, तपाईँ माथिको कुरालाई ध्यान लाउनु सक्नु भएको छैन। परमेश्वरको उपस्थितिमा आएर पनि माथिको कुरामा ध्यान लाउनु सक्नु भएको छ? कसले कस्तो बोल्छ, कसले कस्तो बोल्छ, पुरा याद गर्नुहुन्छ भित्र आएर। तर माथिको कुरामा चाहिँ, माथिको कुरामा ध्यान लाउनुहोस् न। त्यो बोल्ने भन्दा पनि महान तपाईँ बनिन्छ, तपाईँ बनिन्छ जब तपाईँले माथिको कुरामा ध्यान लाउनु थाल्नुभयो भने। माथिको कुरा, पृथ्वीको कुरामा होइन। एलिसाले जस्तो बोलिदिने, साँच्चै त्यो कुरा हुन आयो। परमेश्वरले नि सहायता त्यसरी पठाउनु भयो। अनि सम्पूर्ण इजरायलीहरूले नि त्यो दिन नि अन्नहरू खाए, अन्नहरू पाए। अनिकाल परेको कुरामा नि परमेश्वरले नि सहकालको कुरालाई खोलिदिनु भयो। किन भयो भनेदेखिलाई नि एकजना व्यक्ति थियो जसले माथिको कुरामा ध्यान लगायो पुरा रीतिमा, पुरा रीतिमा। घोर अन्धकारमा, घोर अनिकालको ठाउँमा पनि उसले माथिको कुरामा ध्यान लगायो। किनभने माथि चाहिँ नि परमेश्वरको पुत्र छ। माथि चाहिँ नि परमेश्वरको दाहिने हाततर्फ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ जीवन छ, जहाँ मुहान छ, जहाँ महिमा छ, जहाँ सत्य छ। प्रभुले हामीलाई त्यही सिकाउँछ। हामीले चाहिँ नि माथिको कुरा खोजेको, माथिको कुरामा ध्यान लगाएको, पृथ्वीको कुरामा होइन, पृथ्वीको कुरामा चाहिँ होइन। जुन दिन तपाईँ अनि मैले माथिको कुरामा ध्यान लाउँछौँ नि, प्रभु येशू ख्रीष्टले आफ्नो बाहुबललाई प्रकटीकरण गर्न थाल्छ। साँच्चै हो, साँच्चै हो। आउनुहोस्, हामी प्रार्थना गरौँ।